जय मसीह। आज 2 मार्च 2020 तदनुसार 19 फागुन 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रार्थना कसरी गर्ने। आज हामी परमेश्वरको वचन मत्ती 21 को 12 देखि 16 सम्म पाठ गर्नेछौँ। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबिल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पूजाहारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुते बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। आमेन। साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँदछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। मत्ती 18 को 3 देखि 4 लेखिका यहाँ जोड दिनुहुन्छ अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एक दिन जब मेरो छोरो प्रार्थना गरिरहेको थियो, मैले उसलाई प्रार्थना गर्दा उपयुक्त लाग्ने वाक्यहरू प्रयोग गर्न सिकाइरहेको थिएँ। प्रार्थना सकाइसकेपछि मेरो श्रीमानले उसलाई आफ्नै शब्दमा प्रार्थना गर्न देऊ भनेर मलाई भन्नुभयो। त्यसैले अर्को पटक मैले उसको हृदयभित्रबाट जे आउँछ त्यो भन्न दिएँ। फलस्वरूप प्रार्थना गर्दै गर्दा उसले विभिन्न कुराहरूको बारेमा परमेश्वरलाई निवेदन गर्न थाल्यो र अन्त्यमा उसले यसरी प्रार्थनाको अन्त्य गर्यो, येशू म तपाईँसँग खुसी छु, आमेन। यो सुनेर हामी निकै छक्क पर्यौँ। साँच्चै परमेश्वरलाई प्रार्थना गर्ने अनि धन्यवाद चढाउने यो कस्तो सरल तरिका। जसरी हामी हुर्कँदै जान्छौँ र परमेश्वरलाई प्रार्थना गर्ने उचित तरिकाहरूमा बढी केन्द्रित हुँदछौँ, किनभने हामीले प्रार्थना गरिरहेको बेलामा कसैले त्यसलाई सुन्यो भने सही रूपमा सुनोस् भन्ने पनि हाम्रो चाहना हुँदछ। यद्यपि परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हामीले बोल्ने शब्दका जटिलताहरूलाई होइन। मेरो छोराले मलाई दर्शाएको प्रेमको नमुना सायद मैले परमेश्वरसँग दर्शाउन सक्दिनँ होला। उक्त दिन मैले महसुस गरेँ कि हामी परमेश्वरका सन्तानहरू हौँ र परमेश्वर हाम्रो पिता हुनुहुन्छ। हामीले जहिले पनि परमेश्वरसँग उक्त दृष्टिकोणमा बात गर्न सक्दछौँ। बालबालिकाहरूले हामीलाई परमेश्वरको राज्यको विषयमा साँच्चै नै धेरै कुराहरू सिकाउँदछन्। त्यसैले आज पनि म आफ्नो छोराबाट कसरी प्रार्थना गर्ने भन्ने विषयमा सिक्दैछु। आमेन। आजको विचार, एउटा बालकको जस्तै विश्वास साथ आज म परमेश्वरको अघि आउनेछु। प्रार्थना, येशू म तपाईँसँग खुसी छु, येशूको नाउँमा आमेन। आजको लेखिका दीपिका इम्मानुएल सागर, राजस्थान, भारत। आजको प्रार्थनाको विषय, प्रार्थना गर्न सिक्दै गरेका बालबालिकाहरूका निम्ति।